भन्ने कुरामा हामी विश्वस्त छैनौँ। त्यस कारणले तपाईँ हामी मिलेर पत्रकारहरूले सही भूमिका, सही समायोजन, सही कार्यगत एकताको विषयमा तपाईँहरूले सम्प्रेषण गर्नुहोस्। अब वित्तीय माफियाहरूको मुटुक मलाई लाग्छ आजबाट हल्लिन्छ, आजबाट हल्लिन्छ। र यस्ता सहकार्यहरू धेरै शक्तिहरूसँग गरेर तिनलाई बाटो खुल्ला गरेर हामी चाहिँ 9 बुँदे सहमति गरेका छौँ। त्यसलाई टेकेर यो देशमा अहिलेको यो प्रणाली, बेथितिपूर्ण प्रणाली र वित्तीय माफियाहरूको अन्त्य र नेपालमा आर्थिक परिवर्तनको, अवस्था परिवर्तनको आवश्यकता छ। त्यो आवश्यकतालाई मध्यनजर राखेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको चाहना थियो, त्यो चाहनालाई हामी पुरा गरेका छौँ। कसैले पनि फेसबुकका कमेन्ट होस् कि फिल्डमा जाउँ कि र पीडितहरूका ब्याङ्क पीडित, सहकारी पीडित, मोटर पीडित, लघुवित्त पीडित सबैका घर घरमा जाँदा उहाँहरूको एउटै चाहना थियो, मणिराम ज्ञवालीलाई दुर्गा प्रसाई किन मिल्दैनन्? मिल्ने बेला आयो, मिल्ने बेला आयो। हामीले हिजो भनेका थियौँ, हो आपसी प्रतिस्पर्धामा आफ्ना प्रतिद्वन्द्वीहरूलाई केही आरोपहरू लगाएर अगाडि बढ्नु यो स्वाभाविक हुन्छ र गरे पनि हो। त्यति तत्कालीन रूपमा हाम्रा मुद्दा मिल्न सकेका थिएनन्, हामी एक आपसमा प्रत्यारोप आरोप गरेकै हो। तर यथार्थ कुरा दुर्गा दाइले पनि हाम्रो यथार्थ बुझ्नुभयो, हामी पनि उहाँको यथार्थता बुझ्यौँ। बुझ्दै गर्दा आज जो फटा छ, जो दलाल छ, जो माफिया छ, उसैले दुर्गा प्रसाईलाई फटा भनिरहेको छ। त्यस कारणले फटा उही आफै हो जसले उहाँलाई भनेको छ। आज मलाई पनि फटा भन्छन्, भनेका छन्, करोडौँ लुटो भनेका छन्। आज करोडौँ लुटेको भए मेरा चप्पलै जनताको पक्षमा लड्ने हो, हामीलाई कुनै स्वार्थ छैन। हामीले जनताले न्याय पाउनुपर्छ, जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनुपर्छ। हामी त चप्पल पड्काएर राज्य सत्तामा गएर फेरि चाहिँ उही भ्रष्टाचार र दलालहरूलाई समर्थन गर्ने खालको मणिराम ज्ञवालीको दिमागले त्यस्तो सोचेको छैन र सोच्ने पनि छैन। र दुर्गा प्रसाईजी पनि एउटा आफ्नो हैसियत आफ्नो ठाउँमा छ, तर यो विषयमा आफ्नो खुल्ला दिलका साथ जो लाग्नु भएको छ, त्यसै कारणले हाम्रो मिलन भएको हो। र आम दिदीबहिनीहरू, आम नेपाली जनसमुदायहरू, तपाईँ ब्याङ्क पीडित होस्, लघुवित्त पीडित होस्, मिटर ब्याज पीडित होस्, लघुवित्त चाहे सहकारी पीडित होस्, सबैलाई न्याय दिइन्छ। बचतकर्तालाई उचित चाहिँ निक्षेपको, उचित बचत निक्षेपको व्यवस्था हुने गरी, उहाँहरूलाई क्षतिपूर्ति हुने गरी र लघुवित्त पीडित, सहकारी पीडित र ब्याङ्क पीडितलाई पुनर्स्थापना गर्ने गरी तीहरूको ऋण मिना गरेर, पुनर्स्थापना सहितको मिना गरेर र यो देशलाई अर्थनीति कस्तो बनाउने, वित्तीय ऐन कस्तो बनाउने। यहाँ त अमेरिकाले लेखेर पठाइदिएको वित्तीय ऐनमा यहाँका गभर्नरले साइन गर्नुहुन्छ। यस्ता वित्तीय माफियाहरू छन् यहाँ। त्यस कारणले त्यसको अन्त्य गर्ने र नेपाली जनताको पक्षमा वित्तीय ऐन बनाउने र नेपाली जनताको पक्षमा जनपक्ष मौद्रिक नीति बनाउने र जनताको अवस्था परिवर्तन गर्ने हाम्रो एउटै मात्र धेरैभन्दा धेरै एउटा पूर्ण रूपमा लक्ष्य चाहिँ त्यो हो। त्यसको लागि अनेक चाहिँ साथीहरूलाई समेट्नु पर्ने, सहभागी बनाउनु पर्ने र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन पर्ने भएकाले हामी चाहिँ 9 बुँदे सहमति अहिले गरेका छौँ। त्यो सहमतिलाई टेकेर हामी सहकार्यका कार्यक्रम अगाडि बढाउनेछौँ। हाम्रा संयुक्त कार्यक्रम घोषणा अहिले भएका छैनन्। हाम्रो पनि असोज 6, 7, 8 को कार्यक्रम छ, उहाँहरूको पनि छ। हामी चाहिँ सँगै बसेर फेरि अरू कार्यक्रम जस्तै मङ्सिर 7 को कुरा छ, त्यसलाई पनि हामी सहकार्य गरेर हामी चाहिँ त्यो आन्दोलनलाई एकतामा लाने खाले हामी त्यो परिस्थिति पनि निर्माण गर्छौँ।
यिनीहरूले मार्नै पर्दैन, म आफै छोड्छु नि पृथ्वी। भगवान कृष्णले पनि त छोडेको थियो नि, यिनले के मुला मार्नुपर्छ र? होइन? तर मैले भनिदिएको छ, इनकेस गोली यहाँ लाग्यो भने त ढले, यहाँ लागेर घाइते मात्रै भयो भने त्यसको भोलिपल्टको रिजल्ट नि त्यसको परिवारसहित खडकुरामा हाल्छु, परिवारसहित। कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने दुर्गा प्रसाई डराउँदैन। मैले भने नि, डराउने भए म आज दिनभरि त्यहाँ छतमा बसेर झन्डा बोकेर अनि त्यहाँ लास्टमा भने लो छोड्दैन हिँडेको होइन, अनि अरूले पनि छोड्नु पर्दैन। यो कुरा तपाईँहरूले सिकाउनुहोस्, बुझाउनुहोस् है, यो कुरा बुझाउनुहोस्। र आजदेखि तपाईँ हामी एउटै परिवारका भयौँ, तपाईँहरूलाई जहिल्यै सहयोग हुन्छ। र असोज 3 गते मेरो
सरकारले एप बनाउँदैन भने राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानले बनाउँछ।
होइन, म एप्स बनाउनलाई त अब तपाईँको यस्तो भयो भने त फेरि दुर्गा प्रसाईले आफ्नै एप चलाउने भएछ भनेर भन्छन् कि तपाईँहरू एउटा टिम बनाएर एप बनाउनु न, त्यो एपलाई लागू गरौँला, आफ्नै एप बनाउला, आफ्नै एप बनाउला। के तपाईँलाई एउटा कुरो थाहा छ, विद्रोह गरेर जसले लडाइँ जित्छन् दुर्गा प्रसाई ठाउँमा आएपछि सबै कुरा सब ठिक हुन्छ। तपाईँलाई मैले भने नि 20,000 ट्याक्सी मगाएर एउटा एउटा बाँडिदिउँला न, कसो कुरा 2 वर्ष बाटो बनाउँदैन।
बनाउँदैन यो देशले बाटो। पहिला बाटोमा हिँड्ने मान्छे ठिकठाकमा राखौँ न, डिप्रेसन भएर सबै आलीतिर हिँड्न थाले मान्छे, बाटोमा कोही हिँड्दैन, हिँडेर मरेका छन्, खेतका आलीमा हिँड्छन्, बाटोमा हिँड्यो भने साउले पक्रिन्छ भनेर आलीतिर हिँडेका छन् मान्छे। कस्तो खालको कुरा के हो कुरा, के हो हरिजी? तपाईँले के भन्नु नि, 2 वर्ष विकास हुँदैन यो देशमा। 2 वर्ष के हुन्छ? गरिबका ऋण मिना हुन्छन्, विदेशबाट मान्छे आउँछन्, यहाँ पासपोर्ट बुझाउँछन्, उनीहरूको ऋण मिना अब जान पाउँदैन, उसलाई पनि दिने 2-4 लाख रुपियाँ पैसा गरी खा भनेर। ट्याक्सी किनिदिने, तपाईँहरूलाई कसम भनेको फ्रीमा ट्याक्सी, एक एकवटा ट्याक्सी, त्यही मारुति होइन 2 लाख आइसी। म गएर माग भनौँला नि त्यहाँ,
यहाँ 27 लाख हाल्छ
ए मेरो देशको यो चुनाव गर्नलाई त पुलिसलाई दिने गाडी, अब चुनाव सुनाव कुछ भी नहीं होगा नेपाल में, एक ही बार ट्याक्सी दे दो सब चलेगा 30 साल के लिए। किन चुनाव? तपाईँहरूलाई चुनाव चाहिएको छ? चुनाव पुग्यो होइन? दुर्गा प्रसाई ठाउँमा आएपछि तपाईँले नसोच्नुहोस् चुनावै हुँदैन, यो कुरा क्लियर हो, क्लियर हो
विकास चाहियो, कल कारखाना उद्योग चाहियो,
होइन? उद्योग धन्दा कल कारखाना सब कुरा हुन्छन्, चुनाव हुँदैन, अनि नेता भन्ने कुरो हुँदैन, काम गर्छ खान्छ कुरो भन्नु।
चुनाव हुँदैन।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब आज धरपकड गरेको छ अनि हाम्रा साथीभाइहरूका गाडीहरू पनि तोडफोड गरेका छन् हाम्रा सिपाही पुलिस साथीहरूले। यो ट्याक्सी मजदुर तत्काल रिहा नभए भनेर भनेको छ। आन्दोलन कतिजनालाई पक्रेको छ? 5वटा ट्याक्सी र 9 जनालाई पक्रेर लगेको छ। म आइजी साहबलाई र गृहमन्त्रीलाई, खास गरेर म गृहमन्त्रीलाई के भन्छु भने यहीँबाट तपाईँ ती मान्छेहरू छोडिदिनुहोस्। कहाँ राखेको छ? तिनकुनेमा राखेको छ होइन? हामीले डिस्टर्ब गरेको होइन, तपाईँहरूले डिस्टर्ब गरेको हो। तपाईँहरूले सोच्नुहोस्, होइन भनेदेखि आइतबारको दिन हामी होइन, यिनीहरूले अनि त्यहाँबाट अफिसै जान सक्दैनन् नि, कहाँबाट अफिस जान्छन्? जम्मै लगेर चाहिँ छोडेर, अब चाहिँ जम्मै लग्ने, तेर्स्याइदिने, चाबी छोडिदिने, चाबी लिएर आउने, चक्काजाम। त्यो हिसाब किताबले अहिले तपाईँहरूले व्हिप जारी गर्नुहोस्। र अब असोज 7 गते भेट हुने कि हामी फेरि बिचमा भेट हुने होला भन्नुहोस्।
बिचबिचमा नि भेट भइरहन्छ, हरेक कार्यक्रममा आउने, आइतबारै भेट हुन्छ।
ल ल ठिक छ, आइतबार बिहान हामी भेटौँला। र तपाईँहरूलाई एउटा कुरो के छ,
हाम्रो मान्छे छोड्छ कि छोड्दैन कि त्यो हेर्नु पर्यो।
अनि आइतबार हामी तपाईँहरूलाई चाहिँ नि त्यो गर्ने त्यो जुन छ नि त्यो पम्पलेटहरूको व्यवस्था हामी तपाईँहरूलाई गर्छौँ। तपाईँहरूले हाम्रो खास गरेर
कम्तीमा 13को 13,000 ट्याक्सीमा टाँस्छौँ, जसले टाँस्न मान्दैन त्यो राष्ट्र राष्ट्रियता धर्म संस्कृतिको विरोधी हुन्छ।
होइन। र अर्को कुरो के छ भने आज हामीले ट्याक्सीको आन्दोलन गरिरहेको छ, एउटा ट्याक्सीवाला लुकेर मान्छे बोकेर हिँडिरहेछ, यो कुरो हुनु भएन, यो कुरो हुनु भएन, हो कि होइन?
बिचबिच काम नभएर केही हुँदैन।
त्यसले गर्दाखेरि तपाईँहरूलाई के बुझ्नुहोस् भनेदेखि तपाईँहरूको साथमा दुर्गा प्रसाई छ र तपाईँहरू अघि बढ्नुहोस्। मलाई पक्रेर लान्छ भन्ने पिरै नगर्नुहोस्, लान्छ भन्ने लैजाओस्, कहाँ लाँदो रहेछ हेरौँ होइन। खुसी भएर जान्छ, मैले ज्यान मारेको होइन, बलात्कार गरेको होइन, कसैको केही गरेको छैन, अनि मलाई के को डर होइन, मलाई के को डर? त्यसले गर्दाखेरि ल अब आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ र तपाईँहरू अब एकदम अघि बढ्नुहोस् र आजैदेखि तपाईँहरूको चाहिँ त्यो आफ्नो एप्स बनाएर एकदम अघि बढाउनुहोस्। म जहिल्यै तपाईँको साथमा छु। अब त्यही है कुरा, त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते। बिहान खाना खाएपछि 12 बजीको सो 9 बजीदेखि 12 बजी, 12 बजीदेखि 3 बजी, 3 बजीदेखि 6 बजी, 6 बजीदेखि 9 बजी, 4 सो हेर्दो हेर्दो 6 महिना कन्टिन्यू हेरेछ अरे। 6 महिना पछाडि सोले फिल्म उत्रियो नि, के भन्छ अरे थाहा छ? सोले फिल्म पनि उत्रियो, अर्को फिल्म लाग्यो। अब के भन्छ अरे थाहा छ? त्यो फिल्मबाट लास्ट सो निस्केपछि गब्बर तुम कहाँ हो मै तुझे टुन टुन के मारुङ्गा भन्छ अरे क्या बाटामा नि। मेरो पनि हालत त्यही हुने हो होइन। ल सम्पूर्ण आज एउटा ऐतिहासिक दिन पनि हो, एउटा ऐतिहासिक क्षण पनि बन्यो क्या, सोच्दै नसोचेको कुरा। कहिले कहिले यस्ता कुराहरू हुँदा रहेछन्। आज मलाई कस्तो लाग्यो भने मैं जहाँ से खडा होता हूँ वहीं से लाइन सुरु होता है भने जस्तो, म जहाँ गएर उभिन्छु त्यहीँबाट आन्दोलन सुरु हुन थाल्यो। मैले सोचेको थिएन। बिहान मान्छे त मान्छे हुन् नि त, होइन? आफ्नो आफ्नो अर्थ लाग्ने तरिकाले मान्छेले काम गराएको हुन्छ। जस्तो तपाईँलाई भनौँ न, कसैलाई इङ्ग्लिस पढाउन आउँछ, कसैलाई विज्ञान पढाउन आउँछ, मान्छे त मान्छे हो। कसैलाई म्याथ पढाउन आउँछ, कसैलाई होइन फिजियोलोजी बायोलोजी भन्छ नि, आफ्नो आफ्नो विशेषता हुन्छ। मिडियामा पनि आफ्नो आफ्नो मिठास, आफ्नो आफ्नो मिडिया, आफ्नो आफ्नो विशेषता हुन्छ। अनि मैले त्यो उसमा चाहिँ सम्झिहाल्छु क्या, सम्झिँदा साथीहरू छैन। अनि र पनि साथीहरू आएछन्, रफ्तार भाइहरू सबै टाकटुक टाकटुक आएछन्। र अनि त्यहाँबाट साथीहरू यसलाई चाहिँ कसरी हुन्छ बिचरा यो मजदुरहरूको आवाजलाई कसरी ठाउँमा पुर्याउने। तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, आवाजलाई ठाउँमा त पुर्याइन्छ, पुगिसक्यो ठाउँमा, तर सुन्नेले सुन्दिँदैन, सुनिसक्यो थाहा नपाए जस्तो गर्छ। किनभने यो जम्मै गराएकै उसैले हो। कुरो बुझ्नुभयो नि? यो यहाँ भन्नुहोस् के भन्नुहोस् त्यो भन्नुहोस्, अघि तपाईँहरूले जति जति भन्नुभयो नि, यहाँ तपाईँलाई त सबै वृत्तान्त थाहा छ, यही जालभित्र त हुनुहुँदो रहेछ तपाईँ, होइन? सबै तपाईँहरू त जालभित्र बस्नुभयो। यो 34 वर्षको पिरियडमा के भएछ भन्दाखेरि तपाईँको हामी सबैजना 34 वर्षमा यिनीहरूले कसी कसी जाल बनाएछन् र त्यो जालभित्र हामीलाई हालेछन् क्या। र हामीलाई कस्तो भने ट्याक्क बदुवा मजदुर जस्तो नि, ट्याक्क नाकी लगाएको छ, कतिसम्म जाने काम गर्ने, छोरो विदेश पठाउने, त्यसले पठाएको पैसा पनि रेमिटेन्स थ्रु तानेर उनीहरूले लाने, किस्ता थ्रु, छोरी बाहिर पठाउने। त्यति मात्रै होइन, मैले आज मात्रै सुनेको, देह व्यापार गरेर किस्ता तिर्दैछिन् अरे एकजना महिलाले लघुवित्तको। उनले आफै भनेकी छिन्, उनले आफै भन्दैछिन्, कम्युनिस्टहरूले चलाएको देशमा एकजना महिलाले आफ्नो शरीर बेचेर लघुवित्तको किस्ता तिर्दैछन् भनेपछि यहाँभन्दा दुःखको कुरो केही छ? छ। एउटा यो कस्तो खालको कुरा गर्नु सुन्नुपर्छ नि। तपाईँहरू ट्याक्सी, मजदुर ट्याक्सी चलाउनलाई मात्रै यो समस्या छैन, ऊ त्यो झन्डाको काम गर्नुहुन्छ नि तपाईँहरू, हेर्नुहोस् त, उहाँहरूलाई पनि समस्या त्यही हो होइन? उहाँहरू पनि खुसी हुनुहुन्न। अब तपाईँलाई म एकछिन उहाँ विष्णु अब कति भन्नु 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 फेरि मेरो नाम लिन्छ भनेर फेरि अर्को जङ्गेश होइन भन्न भेट्ला। यो मान्छे 25 करोडदेखि 30 करोडको व्यापार गर्ने, सालको 2-2.5 करोड रुपियाँ कमाउने चेली हुन् विष्णु भन्ने। यी मर्न भनेर झोलामा डोरी बोकेर हिँडेको भृकुटी मण्डपमा भेटाएको चेली हुन्। आज त्यो डोरी फ्याँकेर नि अरूलाई बचाएर हिँडेकी छिन्, नेता बनिन् क्या। विद्रोह भनेको त्यो, विद्रोह भनेको त्यो। हिजो हामीले मणिरामजीसँग जोडिँदै गर्दा उहाँहरूको एउटा स्लोगन रहेछ, बाँचौँ बचाउँ अघि बढौँ। हामी पहिला बाँच्ने हो, अनि बचाउने हो र अघि बढ्ने हो। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरूले अब यस्तो ठाउँमा आइपुग्नु भएको छ, तपाईँहरूको लागि म लड्छु। मैले भने त म त्यो टेकुको खरीको बोटमा 1000 पल्ट झुन्डिन तयार छु, 1000 पल्ट मर्न शहीद हुन तयार छु। कुरा बुझ्नु भएन? टेकुको खरीको बोटमा जहाँ शुक्रराज शास्त्रीहरूलाई झुन्ड्याएको थियो, त्यहाँ राणाकालमा झुन्ड्याएको थियो, अहिले केपी कालमा झुन्ड्याउँछन् भने म झुन्डिन तयार। तर कसको लागि भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग र मजदुर, यातायात मजदुर, कृषकहरूको लागि। र म अहिले पनि भन्छु, मैले आज तपाईँलाई भन्नुपर्दा घमण्ड गरे जस्तो हुन्छ। तपाईँहरूले देख्नुभयो म 25 वर्ष 30 वर्ष अगाडि यहाँ घर बनाएर बसेको। म एउटा के हैसियत राख्छु भने म आन्दोलन मलाई केही नगर्दा पनि पुग्थ्यो। मलाई तपाईँहरूको सहाराको जरुरत होइन, किनभने तपाईँहरूले मलाई 1-2 लाख रुपियाँ दिएर मेरो व्यवहार थामिन्छ? थामिँदैन। तपाईँहरूको दया मायाले त मलाई केही हुँदैन।
म तपाईँहरूको भोट लिएर पनि चुनाव लड्ने पनि होइन, हो त होइन नि त। मलाई के को लोभै छैन, चिपिँदै छैन। म फेरि त्यसमा पनि क्यान्सर सर्भाइभल मान्छे हो, कतिखेर मर्ने हो मलाई थाहा छैन। मलाई रोगले च्यापेपछि मैले ढल्नै पर्छ, कुरा बुझ्नु भएन। मलाई कसैले बचाउँछु भन्दा पनि बच्दैन, कुरा बुझ्नुभयो होइन। त्यसले गर्दाखेरि मैले जिन्दगीमा के भन्दैछु भने अब मैले बाँचे कुसेको जिन्दगी मैले सबै कुरा त्यागिसकेँ। म लुगा पहेँलो लुगा नलगाएको जोगी हुँ होइन, आज पहेँलो भएर संजोग बस म जोगी हुँ, तपाईँहरूले बुझ्नुहोस्। किनभने भगवान बुद्ध पनि सिद्धार्थका छोरा, भगवान सिद्धार्थ कसको छोरा हो? शुद्धोधनका छोरा सिद्धार्थ वाक्क भएर छोडेर हिँड्या हुन् नि त, राजाका छोरा थिए त, सबै गद्दी छोडेर हिँडे नि। मेरो पनि थियो नि त्यतिखेर घोडा चढेर हिँडेँ, अहिले मसँग राम्रै गाडी छ होइन, सब कुछ छ। त्यो पनि मैले छोडिदिएँ आज बाटोमा छोडिदिएँ, लैजा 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 भनेर छोडेर आएँ। पछाडि हेर्छु साथी छैन। तपाईँहरूले मनाउनुहुन्छ है। मैले आज एउटा अनुभव गरेको कुरा तपाईँहरूलाई म भन्छु। राम नि, रामले बाँदर लिएर गएछ र सीतालाई उहाँ रावणबाट जितेर ल्याए। मान्छे लिएर गएका थिए भने उतै भुलिने रहेछन्, आज मलाई त्यस्तै लाग्यो। मान्छे लिएर गएका थिए भने नि रामले सीता लिएर आउने थिएनन् नि, बाँदर लिएर गएका थिए र लिएर आएछन्। यसो फर्केर हेर्छु छैन, बिहान त्यत्रो गरायो साथी। ए मेरो यत्रो 7-8 करोडको गाडी, दुईटा गाडी गरेर 10 करोडको गाडी छ, बाटोमा डढाओस् न भनेर छोडिदिएको। डढा, मैले मुखै झार्ने, त्यसको जवाब दिउँला, फेरि सोध्यो भने जवाब दिउँला। त्यो शब्द नभने कुन शब्द भन्नु गाली भनेको? लगाइने अलिकति तलकुरे कु भनेरै दिएँ मैले पनि। ल जे होला होला, अर्ग्यानिक दिएँ। दुई 1 बजेको छ, घाम मस्त तातेको छ। ए बाबा, अरूको लागि चाहिँ बाटो खाली, तस्करहरूलाई स्कटिङ गरेर लान्छ, तस्करहरूलाई स्कटिङ गरेर लान्छ। मजदुरको नारा बोकेर मजदुरलाई बचाइदेऊ न, मजदुरका फुटेका घाउहरूमा मलम लाउँछु भन्दाखेरि हामी यसो त्यहाँ माइती घर पुगेर आउँछु भन्दाखेरि, हामी पुगेर आउँछु भन्दाखेरि हामीलाई दिँदैन। के भन्नु थाहा छ? पहिला त त्यो कोटेश्वर ए त्यो गठाघरदेखि उतै निषेधाज्ञा भन्छ। अनि मैले त्यहाँ डिएस साहबले मलाई भन्नुभयो त्यहाँदेखि उता उ छन्, अब डिएस साहब यस्तो कुरो नगर्नु न, यो चाहिँ शनिचरीमा एउटा रामबोको भन्ने थियो, त्यसलाई गएर भन्नु भने क्या मैले झापाको संसारमा। अनि त्यति भनेपछि फर्क्यो। त्यसो भए जडीबुटीसम्म चाहिँ जाउँ त भने जडीबुटीसम्म जाने हो भने जडीबुटीदेखि उता पनि फेरि यो एयरपोर्टको क्षेत्र भन्छ। हामीले संसारमा एयरपोर्टै नदेखे जस्तो, हवाईजहाजै नचढे जस्तो नि। म 1995मा स्विजरल्यान्ड गएर बसेको मान्छे, आजभन्दा 30 वर्ष अगाडि। म 1998मा होटल गिन्जाको काशी भनेको जापानको संसारको सबैभन्दा महँगो होटलमा बसेको मान्छे 1998मा। कुरा भन्नु होइन, हामीले त एयरपोर्टै नदेखेको होइन। नारिता एयरपोर्ट उसको टोकियो नारिता एयरपोर्ट होइन जापानको, यहाँ खान्जी एयरपोर्ट सिङ्गापुरको नदेखे जस्तो गर्छ। ओहो, त्यहाँबाट मलाई वाक्क लागेर अनि त्यस पछाडि मैले ल भनेर गाडी छोडिदिएर म आएँ। म आएँ हिँडेर कुरुकुरु हिँडेर आएँ, 5-6 किलोमिटर हिँडेर आएँ। यहाँ मलाई आएको तिर्खै मात्रै लागिरहेछ अहिले, आज एक्सर्साइज गर्नु परेन होइन। त्यसले गर्दाखेरि अब एउटा ऐतिहासिक काम भएको छ। हेर्नुहोस्, नसोचेको काम भयो, नसोचेको तरिकाले आन्दोलनहरू हुन्छ, नसोचेको तरिकाले अघि बढिन्छ, नसोचेकै ठाउँबाट नै चिजहरू जन्मिन्छ क्या। अब जन्मियो, अब ट्याक्सी मजदुरहरूको आन्दोलन काठमाडौँमा जन्मियो। र हिजो यही ठाउँमा यता गुन्डा टुक्रे टोले लुटेर हिँड्ने मन्त्री भएका ठाउँमा तपाईँहरू त मेहनत गरेर खाने मान्छे, तपाईँहरू मन्त्री हुनु नहुन चाहिँ के छ? दारीसारी काटेर चिटिक्क दौरा सुरुवाल लगाएर टोपी लगाएर जाँदाखेरि भइहाल्छ। के कमी छ तपाईँहरूमा? के कमी छ? हो,
झुटो कुरा बोल्छन्, हामी साँचो कुरा बोल्छौँ।
हो कुरा भन्नुभयो। त्यसले गर्दाखेरि नि मलाई त उको लाग्न थाल्यो कि आजदेखि भोलि इन्गेज मेरो क्याबिनेट भयो, इन्गेज भने त ट्याक्सी ड्राइभरहरू सबैजना होइन, मजदुरहरू पो धेरैजना पो मन्त्रालयमा ट्याक्कसितले। होइन, हामीसँग त अब कम्पिटिसनै आउँदैनन् नि। आज एकजना केटीको यहाँ उचितो लड्यो बिहान हेर्ने देख्नु भएन, एकजना एमालेको नेताको बिहान आएर रोएर गइन होइन। 34 वर्षमा त त्यस्तै मात्रै गरेर छन्। मुद्दा हाल्नलाई लाइन छ यहाँ एमाले र काङ्ग्रेसका अनि रासपाका नेतालाई लाइन छ। कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा यस्तो लिडर पाउनुभयो आज, दुर्गा प्रसाई। मैले तपाईँहरूलाई पनि भने, बिहान पनि भने, मैले दक्षिणकाली लानुहोस् मलाई, म तपाईँहरूलाई छोड्दिनँ, तर तपाईँहरू आजदेखि कसम खानुहोस् त, दक्षिणकाली माताको कसम, म दुर्गा प्रसाई तपाईँलाई छोड्दिनँ भनेर भन्नु सक्नुहुन्छ?
दक्षिणकाली माताको कसम, हामी दुर्गा दाईको
ल भन्नुहोस् त। होइन, मैले अभियान त दिएँ, तर मर्न तयार हुनु पर्यो नि। संसारमा सबैभन्दा मिठो चिज के हो थाहा छ? अमृत भनेको मृत्यु हो। मृत्युभन्दा ठुलो संसारमा केही छैन। संसारमा एउटै चिज सत्य भनेको मृत्यु हो। फेरि त्योभन्दा सत्य केही पनि छैन। यो अरू त झुटो कुरो हो, होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म तपाईँहरूलाई छोडेर जान्न। कुरा बुझ्नुभयो? होइन, ठिक छ, ठिक छ, होइन, ठिक छ, म जान्न। तर अब आजदेखि तपाईँहरूले खोइ उता फोटो ल्याउने एउटा, हामीले एउटा अभियान चलाउनु पर्यो, त्यो फोटो टाँस्ने, गाडीमा एउटा एउटा फोटो।
आयो आयो किन आयो?
यो फोटो हामीले आज रातभरिमा 1000 पिस छाप्छौँ, हरेक रात 1-1 हजार पिस छाप्छौँ, तपाईँहरूलाई दिन्छौँ। हरेक ट्याक्सीमा असोज 7 गते हामीले काठमाडौँमा कमसे कम पनि कति हजार ट्याक्सी छन् अरे? 13,000 ट्याक्सी छन् होइन? 13,000 ट्याक्सीमा, ल 13,000 ट्याक्सीमा यो चाहिँ यो 13,000 ट्याक्सीमा सकिएन कुरो, के हुन्छ? के हुन्छ अब? सकिएन। यो चिज देखेपछि नि सबै आतिन्छ, के आए बन्दुक हान्नु पर्दैन नि, पर्दैन। रातभरि सुत्न सकेका छैन नि यिनीहरू। आजको जुन काण्ड छ नि, आज हामीलाई नि, हामी उता गएनौँ राम्रै भयो, हामीलाई जति दबाब दियो नि त्यसले हामीले अर्कै हाइट लियौँ। हामीलाई त्यहाँ जान दिएको थियो भने खुरुरु जाइन्थ्यो, खुरुरु आइन्थ्यो, केही पनि हुँदैन थियो। हामीलाई जति प्रेसर दियो नि त्यसले त्यति नै राम्रो भयो। पुलिसलाई हेर्नुहोस्, जब पुलिसले जति छिटो आक्रमण गर्छ, त्यहाँमाथि जति छिटो सेनाले आक्रमण गर्छ नि त्यति छिटो हामीले जित्छौँ। भोलि सेना कसरी बाहिर निस्किन्छ, कुन तरिकाले निस्किन्छ नि त्यो पनि हामीलाई थाहा छ। कुरा भन्नु होइन, त्यो पनि सजिलै निस्किन्छ। त्यसले गर्दाखेरि जब सेना बाहिर निस्किन्छ नि खेल खतम हुन्छ, परिवर्तन। र तपाईँहरूलाई के बुझ्नुहोस् भने गणतन्त्रले यो व्यवस्थाले केही हुँदैन हामीलाई भनेपछि अब व्यवस्था परिवर्तन गरौँ। भोलि के हुन्छ कस्तो हुन्छ कुरो छोडिदिउँ, पहिला हामी बाँचौँ, बाँचौँ होइन भने तपाईँ हामी कि बाँचौँ कि तिनै मारवाडीका दास हौँ, यिनै तस्करका, तपाईँहरूको उसमा छोडिदिएको छ हो। त्यसले गर्दाखेरि अब हामीले तपाईँहरूको यो जुन 11 जनाको कमिटी बन्यो, यो 11 जनाको कमिटीले के गर्नु पर्यो भने अब तपाईँहरूले काठमाडौँ भ्यालीमा कतिजनाको 300 जना 400 जनाको एउटा कमिटी बनाउनु पर्यो भोलि पर्सि। त्यस पछाडि तपाईँहरूले 7 गतेको लागि, असोज 7 गतेको लागि होइन, मुङ्सिर 7 त छँदैछ, असोज 7 गते चाहिँ एउटा र्याली, ट्याक्सीको र्याली, असोज 7 गते ट्याक्सीको र्याली, राष्ट्रिय झन्डा राखेर
राष्ट्रिय झन्डा राखेर सबै फोटो राखेर
यो फोटो त्यतिखेरसम्म यो फोटो पुग्छ होइन, त्यहाँबाट एउटा फोटो एक झन्डा, एक झन्डा एक ट्याक्सी एउटा ड्राइभर दुर्गा अभियान। दुर्गा भन्दाखेरि म दुर्गा होइन, तपाईँ आफै दुर्गा। मेरो थर र गोत्र फेर्नु पर्दैन। तपाईँले तपाईँको परिवार, तपाईँको ट्याक्सी, तपाईँको आफ्नो जिन्दगी जोगाउनको लागि के गर्नु पर्यो भने विद्रोह गर्नु पर्यो। त्यही विद्रोहीकै नाम हो दुर्गा भनेको। माता दुर्गा पनि त्यही हो, विद्रोह भनेको। आज माता दुर्गाले नि विद्रोह गरेको थियो र माता दुर्गाको प्रतीक राखेर पूजा गरिन्छ। कुरा बुझ्नुभयो? दुर्गा बन्नुहोस्। ट्याक्सी एक ड्राइभर, अरे तपाईँ दुर्गा हो भन्नु न, चढ्न आउनेले यी एप्सवाला यी जम्मै रातो ट्याक्सी प्लेट सेतो प्लेट यो लगाएर यो हिँड्न थाल्नु त। तपाईँले यो ट्याक्सीमा नि यो फोटो 10,000 ठाउँमा पुर्याउन थालेपछि यी सबै एप्सवाला ट्याप्सवाला सबै भाग्छन्, आफै भाग्छन्, आफै भाग्छन्। होइन, केही गर्नु पर्दैन। म तपाईँलाई एउटा कुरो थाहा छ, यो एप्सवाला के हो, यो जम्मै संसार पवन गोलियन तुलसीलाल अग्रवालदेखि लिएर यहाँका यी छन् नि सुन्ड मुसुन्ड जम्मैसँग लडेको मार्न जम्मै लगाए। मेरो दिन आएपछि मैले मर्न, यिनीहरूले मार्नै पर्दैन, म आफै छोड्छु नि पृथ्वी। भगवान् कृष्णले पनि त छोडेको थिए नि, यिनले के मलाई मार्नुपर्छ र? होइन। तर मैले भन्दैको छ, इनकेस गोली यहाँ लाग्यो भने त ढले, यहाँ लागेर घाइते मात्रै भयो भने त्यसको भोलिपल्टको रिजल्ट नि त्यसको परिवारसहित खडकुरामा हाल्छु, परिवारसहित। कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने दुर्गा प्रसाई डराउँदैन। मैले भने नि, डराउने भए म आज दिनभरि त्यहाँ छतमा बसेर झन्डा बोकेर अनि त्यहाँ लास्टमा भने लु छोडिदिएर हिँडेको होइन, अनि अरूले पनि छोड्नु पर्दैन। यो कुरा तपाईँहरूले सिकाउनुहोस्, बुझाउनुहोस् है, यो कुरा बुझाउनुहोस्। र आजदेखि तपाईँ हामी एउटै परिवारका भयौँ, तपाईँहरूलाई जहिल्यै सहयोग हुन्छ। र असोज 3 गते मेरो
सरकारले यहाँ बनाउँदैन भने राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानले बनाउँछ।
होइन, म एप्स बनाउनलाई त अब तपाईँको यस्तो भयो भने त फेरि दुर्गा प्रसाईले आफ्नै एप चलाउने भएछ भनेर भन्छन् कि तपाईँहरू एउटा टिम बनाएर एप बनाउनु न, त्यो एपलाई लागू गरौँला, आफ्नै एप बनाउला, आफ्नै एप बनाउला। के तपाईँलाई एउटा कुरो थाहा छ, विद्रोह गरेर जसले लडाइँ जित्छन् दुर्गा प्रसाई ठाउँमा आएपछि सबै कुरा सब ठिक हुन्छ। तपाईँलाई मैले भने नि 20,000 ट्याक्सी मगाएर एउटा एउटा बाँडिदिउँला न, कसो कुरा 2 वर्ष बाटो बनाउँदैन, बनाउँदैन यो देशले बाटो। पहिला बाटोमा हिँड्ने मान्छे ठिकठाकमा राखौँ न, डिप्रेसन भएर जम्मै आलीतिर हिँड्न थाले मान्छे, बाटोमा कोही हिँड्दैन, हिँडेर मरेका छन्, खेताको आलीमा हिँड्छन्, बाटोमा हिँड्यो भने साउले पक्रिन्छ भनेर आलीतिर हिँडेका छन् मान्छे। कस्तो खालको कुरा के हो कुरा, के हो हरिजी? तपाईँले के भन्नु नि, 2 वर्ष विकास हुँदैन यो देशमा। 2 वर्ष के हुन्छ? गरिबका ऋण मिना हुन्छन्, विदेशबाट मान्छे आउँछन्, यहाँ पासपोर्ट बुझाउँछन्, उनीहरूको ऋण मिना अब जान पाउँदैन, उसलाई पनि दिने 2-4 लाख रुपियाँ पैसा गरी खा भनेर। ट्याक्सी किनिदिने, तपाईँहरूलाई कसम भनेको फ्रीमा ट्याक्सी, एक एकवटा ट्याक्सी, त्यही मारुति होइन 2 लाख आइसी। म गएर माग भनौँला न त्यहाँ
यहाँ 27 लाख हाल्छ हजुर।
ए मेरो देशको यो चुनाव गराउनलाई त पुलिसलाई दिने गाडी, अब चुनाव सुनाव कुछ भी नहीं होगा नेपाल में, एक ही बार ट्याक्सी दे दो सब चलेगा 30 साल के लिए। किन चुनाव? तपाईँलाई चुनाव चाहिएको छ, चुनाव पुग्यो होइन। दुर्गा प्रसाई ठाउँमा आएपछि तपाईँले नसोच्नुहोस् चुनावै हुँदैन, यो कुरा क्लियर हो, क्लियर हो
विकास चाहियो, कल कारखाना उद्योग चाहियो,
होइन। उद्योग धन्दा कल कारखाना सब कुरा हुन्छन्, चुनाव हुँदैन, अनि नेता भन्ने कुरो हुँदैन, काम गर्छ खान्छ, कुरो भन्नु।
चुनाव हुँदैन।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब आज धरपकड गरेको छ अनि हाम्रा साथीभाइहरूका गाडीहरू पनि तोडफोड गरेका छन् हाम्रा सिपाही पुलिस साथीहरूले। यो ट्याक्सी मजदुर तत्काल रिहा नभए भनेर भनेको छ। आन्दोलन कतिजनालाई पक्रेको छ? 5वटा ट्याक्सी र 9जनालाई पक्रेर लगेको छ। म आइजी साहबलाई र गृहमन्त्रीलाई, खास गरेर म गृहमन्त्रीलाई के भन्छु भने यहीँबाट तपाईँ ती मान्छेहरू छोडिदिनुहोस्। कहाँ राखेको छ? तिनकुनेमा राखेको रहेछ होइन।
हामीले डिस्टर्ब गरेको होइन, तपाईँहरूले डिस्टर्ब गरेको हो। तपाईँहरूले सोच्नुहोस्, होइन भनेदेखि आइतबारको दिन हामी होइन, यिनीहरूले अनि त्यहाँबाट अफिसै जान सक्दैनन्। कहाँबाट अफिस जान्छन्? जम्मै लगेर चाहिँ छोडेर अब चाहिँ जम्मै लग्ने, तेर्स्याइदिने, चाबी छोडिदिने, चाबी लिएर आउने, चक्काजाम। त्यो हिसाब किताबले अहिले तपाईँहरूले व्हिप जारी गर्नुहोस्। र अब असोज 7 गते भेट हुने कि हामी फेरि बिचमा भेट हुने होला भन्नुहोस्।
बिचबिचमा नि भेट भइरहन्छ, हरेक कार्यक्रममा आउने, आइतबारै भेट हुन्छ।
ल ल ठिक छ, आइतबार बिहान हामी भेटौँला। र तपाईँहरूलाई एउटा कुरो के छ,
हाम्रो मान्छे छोड्छ कि छोड्दैन कि त्यो हेर्नु पर्यो।
अनि आइतबार हामी तपाईँहरूलाई चाहिँ नि त्यो गर्ने त्यो जुन छ नि त्यो पम्पलेटहरूको व्यवस्था हामी तपाईँहरूलाई गर्छौँ। तपाईँहरूले हाम्रो खास गरेर
अन्तिममा 13को 13,000 ट्याक्सीमा टाँस्छौँ, जसले टाँस्न मान्दैन त्यो राष्ट्र राष्ट्रियता धर्म संस्कृतिको विरोधी हुन्छ।
होइन। र अर्को कुरो के छ भने आज हामीले ट्याक्सीको आन्दोलन गरिरहेको छ, एउटा ट्याक्सीवाला लुकेर मान्छे बोकेर हिँडिरहेछ। यो कुरो हुनु भएन, यो कुरो हुनु भएन, हो कि होइन?
बिजनेस राम्रो भएर केही
त्यसले गर्दाखेरि तपाईँहरूलाई के बुझ्नुहोस् भनेदेखि तपाईँहरूको साथमा दुर्गा प्रसाई छ र तपाईँहरू अघि बढ्नुहोस्। मलाई पक्रेर लान्छ भन्ने पिरै नगर्नुहोस्, लान्छ भन्ने लैजाओस्, कहाँ लाँदो रहेछ हेरौँ। होइन, खुसी भएर जान्छ, मैले ज्यान मारेको होइन, बलात्कार गरेको होइन, कसैको केही गरेको छैन, अनि मलाई के को डर होइन, मलाई के को डर? त्यसले गर्दाखेरि ल अब आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ र तपाईँहरू अब एकदम अघि बढ्नुहोस् र आजैदेखि तपाईँहरूको चाहिँ त्यो आफ्नो एप्स बनाएर एकदम अघि बढाउनुहोस्। म जहिल्यै तपाईँको साथमा छु। अब त्यही है कुरा, त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
राष्ट्रियता धर्मसंहिता तथा नागरिक बचाउ महाअभियानका संयोजकज्यूले जसरी पूर्वको मेचीदेखि 1.5 वर्षदेखि जो आन्दोलन सुरु गर्नुभयो, उहाँले ठुला ब्याङ्क र वित्तीय क्षेत्रका व्यक्तिको विरुद्धमा जसरी आवाज उठाउनुभयो र उहाँ पनि 1.5 वर्षको अवधिमा आज आन्दोलनलाई यहाँसम्म लिएर आइसक्नु भएको छ। र हामी दुवैको लक्ष्य ती ऋण पीडित, कर्जा पीडित र बचत खाएर भाग्ने लठैतहरूलाई कारवाही होस् र ती कर्जा पीडित जो चक्रवृद्धि ब्याजमा लघुवित्तको नाममा राष्ट्र ब्याङ्कको निर्देशिकालाई त्यागलाई गोजीमा राखेर जनतालाई झुक्काएर आम गरिब र विपन्न वर्गको नाममा जसरी चाहिँ गरिबलाई लुटे ती लघुवित्तको विरुद्धमा हामी ग्राउन्ड लेभलबाट आन्दोलन सुरु गऱ्यौँ। जसरी सहकारी मिटर ब्याजे र लघुवित्त भनेको एउटै पाटोको दुईटा अङ्ग हुन्। त्यो लघुवित्तको कारणले मिटर ब्याज जन्मेर आज मिटर ब्याजी पनि सब पीडितहरू पनि समस्यामा परे र तिनको विरुद्ध पनि आन्दोलन हामी गर्दै आएका छौँ। र सहकारीहरूले मध्यमवर्गीय तबकाको पैसा रकम असुल गर्दै बचतको नाममा असुल गर्दै लुटेर खाएर भागेका छन् र उता ऋण खाएका पीडितहरूलाई पनि चक्रवृद्धि ब्याजमा लुटेर तहस नहस पारेका छन्। त्यस कारणले यस्ता लुटेरा सहकारीहरूको विरुद्धमा पनि हामी धावा बोल्दै आएका छौँ। गत माघ 15 गतेदेखि राष्ट्रिय सम्मेलन पश्चात हामी समग्र वित्तीय शोषणको विरुद्धमा लड्ने भनेपछि हामी अगाडि बढिरहेका छौँ र ब्याङ्कहरूको विरुद्धमा जो महाअभियानको टोली दुर्गा प्रसाईज्यूको टोली निरन्तर लाग्दै गर्दा आज वित्तीय माफियाहरू जसले हिजो 2007 सालको परिवर्तन पश्चात, 46 सालको परिवर्तन पश्चात, 62 63को परिवर्तन पश्चात, 72को संविधान र मुलुक ऐनको सार्वजनिक गरे पश्चात पनि ती राजनीतिक दलहरूले वित्तीय क्षेत्रमा माखो मार्न नसकेर आज जनतालाई वित्तीय अराजकताको शिकार बनाइरहेका छन्। त्यसकारणले नेपालको वित्तीय ऐनमा भुसुलो मार्न नसक्ने यी राजनीतिक दलहरू असफल भएका छन् नेपालमा। आज हिजो दुर्गा प्रसाईजीले महाअभियानको सुरुवात मेची पुलबाट राजा ज्ञानेन्द्रलाई लगेर, पूर्व राजा ज्ञानेन्द्रलाई लगेर उद्घाटन गर्नुभयो। हामीले 78 माघ 1 गतेदेखि पीडितहरूको मुद्दा उठाउँदै लघुवित्तको खारेजीको माग गर्दै हामी अगाडि बढ्यौँ। आज ती राजनीतिक दललाई सर्वस्वरी ठानेर हाम्रा समस्या समाधान गर भनेर 33 महिनादेखि हामी लड्यौँ। तर न हामीलाई राजनीतिक दलले टेरे, न दुर्गा प्रसाईजीको राजा फिल्डमा आएर म गर्छु भनेर भन्नुभयो। हामी दुइटै त्यो विषयमा हामी चाहिँ त्यति धेरै बहस गर्न पर्ने कारण रहेन। र आज हाम्रा एउटै मुद्दा, एउटै उद्देश्य र लक्ष्य भएका कारणले हामी आज सहकार्य गरेका छौँ। तपाईँ पत्रकार मित्रहरूलाई के नलागोस् भने महाअभियानमा समाहित अथवा लघुवित्त मणिराममा समाहित हामी कोही पनि समाहित भएका छैनौँ। समाहित हुने दिन पनि आउनेछ।
हाम्रा जब लक्ष्य र उद्देश्यहरू सबै कार्यक्रमहरू हाम्रा मिल्दै जानेछन्, सङ्घर्षमा होमिँदै जानेछौँ, एक आपसमा आपसी सम्बन्धहरू कायम हुँदै जानेछन् र उचित जिम्मेवारी बाँडफाँडका साथ हामी फिल्डमा जानेछौँ र यो देशको आर्थिक परिवर्तनको लडाइँमा यी जो अहिलेको प्रणाली, जो दुई दुई महिनामा सरकार बदलिने प्रणालीको परिवर्तन गरेर नेपाली जनतालाई स्थिरता, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक भएर र त्यो स्थायी सरकार जहाँ 5 वर्ष टिकोस्, जहाँ 2 महिनामा 4 महिनामा गणितीय खेलमा सत्ताको यता र उता ढल्ने र सत्तामा जाने खेल मार्फत जनतालाई वित्तीय अराजकताको कारणले लुटिएका नेपाली जनतालाई न्यायबाट वञ्चित गर्ने खालको यो प्रणालीको विरुद्धमा हामी चाहिँ अब एक भएर यो प्रणालीको हामीले अहिले प्रणाली नै भनेका छौँ। हाम्रा सहकार्यका मुद्दाहरू अगाडि बढ्दैछन्, तर हामी आज 9 बुँदेबाट अगाडि बढ्दैछौँ। यो प्रणालीको विरुद्धमा हामी पनि धावा बोल्यौँ आजबाट कि नेपालमा स्थायित्व सरकार हुने गरी नेपाली जनतालाई स्थायित्व, सुशासन र न्यायको समृद्धिको बाटोमा अगाडि बढाउने गरी स्थायी सरकार हुनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यस कारणले हाम्रो यो सहकार्यलाई कसैले कमजोरीको रूपमा लिन्छ भने हामीले त्यसको प्रतिवाद गर्न तयार छौँ। भन्लान् कतिपयले प्रचार गर्लान् दुर्गा प्रसाईमा मणिराम किन गर्यो भन्न दिनु। वाइगात यी दलालहरूका चाटुकारहरूले जति हाम्रो विरोध गर्छन् त्यति जनताले हामीलाई चिन्ने र बुझ्ने गर्दछ। त्यसकारणले जति विरोध गर्नेछन् त्यति हामी आन्दोलनलाई निष्कर्षमा पुर्याउन सहयोग पुग्नेछ र हामी निरन्तर अगाडि बढ्नेछौँ। आज समाजवाद र साम्यवादको नाममा जनतालाई चाहिँ ठन्टीले टोपी बनाउने, आज 50,000को 5 लाखको जग्गा 50,000मा लिलाम गर्ने ती सुकुम्बासी बनाउने, आज करोडको जग्गा 20 लाखमा सुकुम्बासी बनाउने यस्ता वित्तीय माफियाहरूका दलालहरूलाई यो देशबाट पत्ता साफ पारेर लखट्नुपर्छ। त्यसको लागि मणिराम ज्ञवाली र लघुवित्त तथा वित्तीय सुसमृद्धको सङ्घर्ष समिति नेपालको टिम दायाँ बायाँ भएर किन्चित भएर चाहे फाँसीको फन्दामा झुलिनु पर्ला, चाहे जस्तो सुकै हत्कडी लाएर अगाडि बढाउनु पर्ला, हाम्रा अभियन्ताहरू एउटा पीडितहरूले अस्ति भदौ 11 को घटना तपाईँहरूलाई थाहा होला, हाम्रो केन्द्रीय योजना अन्तर्गत आज पीडितहरूले न्याय माग्न जाँदा 14 दिन 15 दिन र कोही अहिले पनि कस्टडीमा छन्, आज पनि हिरासतमा छन्। त्यस्ताको विरुद्धमा हामी त्यो पीडितहरूलाई न्याय दिनुको साटो यी राजनीतिक दलहरूले हामीलाई हत्कडी लाएर झुटा मुद्दा लाएर ती लुटेराहरूको, ती दलालहरूको, ती वित्तीय माफियाहरूको जो अन्तर्राष्ट्रिय माफिया वित्तीय माफियाद्वारा परिचालित छन् नेपालमा र त्यस्ता मान्छेले राष्ट्र ब्याङ्क कब्जा गरेर बसेका छन्। त्यस कारणले त्यस्ता माफियाहरूले को झुट्टा हत्कडी र झुट्टा मुद्दाबाट हामी डराउनेवाला छैनौँ। ती माफियाहरूलाई पत्ता साफ पारेर देश निकाला नगरिकन यो देशमा आर्थिक परिवर्तन हुँदैन, व्यवस्था परिवर्तनले मात्रै पुगेन। आदरणीय जनसमुदाय र उपस्थित पत्रकार मित्रहरू, व्यवस्था परिवर्तन धेरै पटक भयो नेपालमा, तर हामी व्यवस्थासहित आर्थिक परिवर्तनको मुद्दालाई अगाडि राखेर हाम्रो चाहिँ सहकार्य र कार्यगत एकता हुने कुरामा हामी सहमति गरेका छौँ। अगाडिका दिनमा हामी आर्थिक परिवर्तनको मुद्दालाई पहिलो प्राथमिकता साथ आज चाहिँ विदेशी गएका लाखौँ युवाहरू विदेशी नपर्ने बाध्यता, आज पासपोर्ट बेचेर भ्रष्टाचार गरेर बाँडिएका दलालहरू हुन्, मान्छे बेच्नेहरू मन्त्री बनेका छन्। आज यस्ता दलालहरूले देश चलाउँछन् भन्ने कुरामा हामी विश्वस्त छैनौँ। त्यस कारणले तपाईँ हामी मिलेर पत्रकारहरूले सही भूमिका, सही समायोजन, सही कार्यगत एकताको विषयमा तपाईँहरूले सम्प्रेषण गर्नुहोस्। अब वित्तीय माफियाहरूको मुटुक मलाई लाग्छ आजबाट हल्लिन्छ, आजबाट हल्लिन्छ र यस्ता सहकार्यहरू धेरै शक्तिहरूसँग गरेर तिनलाई बाटो खुल्ला गरेर हामीले चाहिँ 9 बुँदे सहमति गरेका छौँ। त्यसलाई टेकेर यो देशमा अहिलेको यो प्रणाली बेथितिपूर्ण प्रणाली र वित्तीय माफियाहरूको अन्त्य र नेपालमा आर्थिक परिवर्तनको अवस्था परिवर्तनको आवश्यकता छ। त्यो आवश्यकतालाई मध्यनजर राखेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको चाहना थियो, त्यो चाहनालाई हामी पुरा गरेका छौँ। कसैले पनि फेसबुकका कमेन्ट होस् कि फिल्डमा जाउँ कि र पीडितहरूका ब्याङ्क पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, लघुवित्त पीडित सबैका घर घरमा जाँदा उहाँहरूको एउटै चाहना थियो, मणिराम ज्ञवालीलाई दुर्गा प्रसाई किन मिल्दैनन्? मिल्ने बेला आयो, मिल्ने बेला आयो। हामीले हिजो भनेका थियौँ, हो आपसी प्रतिस्पर्धामा आफ्ना प्रतिद्वन्द्वीहरूलाई केही आरोपहरू लगाएर अगाडि बढ्नु यो स्वाभाविक हुन्छ र गरे पनि हो। त्यति तत्कालीन रूपमा हाम्रा मुद्दा मिल्न सकेका थिएनन्, हामी एक आपसमा प्रत्यारोप आरोप गरेकै हो। तर यथार्थ कुरा दुर्गा दाइले पनि हाम्रो यथार्थ बुझ्नुभयो, हामी पनि उहाँको यथार्थता बुझ्यौँ। बुझ्दै गर्दा आज जो फटा छ, जो दलाल छ, जो माफिया छ, उसैले दुर्गा प्रसाईलाई फटा भनिरहेको छ। त्यस कारणले फटा उही आफै हो जसले उहाँलाई भनेको छ। आज मलाई पनि फटा भन्छन्, भनेका छन्, करोडौँ लुटो भनेका छन्। आज करोडौँ लुटेको भए मेरा चप्पलै जनताको पक्षमा लड्ने हो, हामीलाई कुनै स्वार्थ छैन।
हामीले जनताले न्याय पाउनुपर्छ, जनतालाई घाँस पास कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनुपर्छ। हामी त चप्पल पड्काएर राज्य सत्तामा गएर फेरि चाहिँ उही भ्रष्टाचार र दलालहरूलाई समर्थन गर्ने खालको मणिराम गेवालीको दिमागले त्यस्तो सोचेको छैन र सोच्ने पनि छैन। र दुर्गा प्रसाईजी पनि एउटा आफ्नो हैसियत आफ्नो ठाउँमा छ, तर यो विषयमा आफ्नो खुल्ला दिलका साथ जो लाग्नु भएको छ, त्यसै कारणले हाम्रो मिलन भएको हो। र आम दिदीबहिनीहरू, आम नेपाली जनसमुदायहरू, तपाईँ ब्याङ्क पीडित होस्, लघुवित्त पीडित होस्, मिटर ब्याज पीडित होस्, लघुवित्त चाहिँ सहकारी पीडित होस्, सबैलाई न्याय दिइन्छ। बचतकर्तालाई उचित चाहिँ निक्षेपको, उचित बचत निक्षेपको व्यवस्था हुने गरी, उहाँहरूलाई क्षतिपूर्ति हुने गरी र लघुवित्त पीडित, सहकारी पीडित र ब्याङ्क पीडितलाई पुनर्स्थापना गर्ने गरी तीहरूको ऋण मिना गरेर, पुनर्स्थापना सहितको मिना गरेर र यो देशलाई अर्थनीति कस्तो बनाउने, वित्तीय ऐन कस्तो बनाउने। यहाँ त अमेरिकाले लेखेर पठाइदिएको वित्तीय ऐनमा यहाँका गभर्नरले साइन गर्नुहुन्छ। यस्ता वित्तीय माफियाहरू छन् यहाँ। त्यस कारणले त्यसको अन्त्य गर्ने र नेपाली जनताको पक्षमा वित्तीय ऐन बनाउने र नेपाली जनताको पक्षमा जनपक्ष मौद्रिक नीति बनाउने र जनताको अवस्था परिवर्तन गर्ने हाम्रो एउटै मात्र धेरैभन्दा धेरै एउटा पूर्ण रूपमा लक्ष्य चाहिँ त्यो हो। त्यसको लागि अनेक चाहिँ साथीहरूलाई समेट्नु पर्ने, सहभागी बनाउनु पर्ने र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन पर्ने भएकाले हामी चाहिँ 9 बुँदे सहमति अहिले गरेका छौँ। त्यो सहमतिलाई टेकेर हामी सहकार्यका कार्यक्रम अगाडि बढाउनेछौँ। हाम्रा संयुक्त कार्यक्रम घोषणा अहिले भएका छैनन्। हाम्रो पनि असोज 6, 7, 8 को कार्यक्रम छ, उहाँहरूको पनि छ। हामी चाहिँ सँगै बसेर फेरि अरू कार्यक्रम जस्तै मङ्सिर 7 को कुरा छ, त्यसलाई पनि हामी सहकार्य गरेर हामी चाहिँ त्यो आन्दोलनलाई एकतामा लाने खाले हामी त्यो परिस्थिति पनि निर्माण गर्छौँ।
आदरणीय नेतृत्व महामहिम माननीय श्री दुर्गा प्रसाई दाईलाई सम्मान गरौँ। नमस्कार। खास गरिकन हामी यो देशमा शान्ति स्थापनाको लागि, अहिले देश युद्धमा छ, नदेखिएको मात्रै हो। हाम्रो देश अहिले विदेशीहरूको कब्जामा छ र विदेशीहरूको आवरण मात्रै हो। यही देशभित्रका केही नेतृत्व, केही पार्टी, काङ्ग्रेस, एमाले, माओवादी लगायत जन्मेका पार्टीको कब्जामा छ। ती आवरण मात्रै हुन्, तर तिनको नेतृत्व विदेशी, देशी विदेशीले गर्छ। त्यसको विरुद्धमा यो व्यवस्था खारेज गरेर हामीले राजा सहितको नयाँ व्यवस्था चाहिँ कायम गर्नुपर्छ भनेर हामी लागेका थियौँ र त्यसै अन्तर्गत अहिले हामी कायम छौँ। तर अहिले आज यो जुन भेला भइरहेछ, हाम्रो यो उपत्यकामा, हाम्रो काठमाडौँमा जुन ट्याक्सीलाई विस्थापन गर्ने गरी देशी विदेशीहरूले खेले, अब यो रहन सकिन्न, यसलाई चिर्नुपर्छ भनेर आदरणीय संयोजक दुर्गा प्रसाई दाईकोमा हिजो मात्रै केही साथीहरूले 5-7 जना गएर छलफल गरौँ न, वातावरण मिलाउनुहोस् भन्नुभयो। तर साथीहरू 5-7 जना भन्दा 70 आइपुग्नु भएछ। दाईले आज 10 जना बोलाउनु भएको छ, अर्को शून्य थपेर 1000 जना आउनुभएछ। एकाएक यो कार्यक्रम हुन पुग्यो। हाम्रो उद्देश्य तपाईँहरूलाई बताउँ, हाम्रो एकमात्र उद्देश्य छ, यो विदेशीहरूले सञ्चालन गरेको एप छ, हेर्नुहोस्, पठाउ र इन्डाइभर नाम गरेको एप छ। बङ्गाली मार्फत यो पठाउको कुरा छ, इन्डाइभर चाहिँ तपाईँको विदेशी इन्डियन मार्फत छ। र हामीले आयामी सेवा मार्फत चाहिँ दिनको कम्तीमा 60-65 लाख ट्याक्सीबाट अरू लगायत गरेर करोडभन्दा बढी पैसा चाहिँ नेपालीको पैसा विदेश गइरहेछ। यो बुझ्दा बुझ्दै पनि हामीले यो एप कसरी ग्रहण गऱ्यौँ भन्दाखेरि हामीलाई झुक्क्याइयो। किन झुक्क्याइयो भने यो पैसा लाग्ने होइन, यसमा चाहिँ तपाईँहरूलाई कुनै कमिसन लाग्दैन भनेर पहिला चाहिँ सम्पूर्ण देशभरि इन्डाइभरकरण गरियो र ट्याक्सीले गरे। गर्दै जाँदा के भयो भन्नुहुन्छ भने भाडाको गाडी पनि 5 देखि 6 हजारसम्म इन्डाइभरमा भाडाको काम गरिरहेको छ प्राइभेट प्लेटले। निजी नम्बरी राख्ने, रातो प्लेट राख्ने, इन्डाइभर बुकिङ गर्ने अनि भाडाको काम गर्ने। 5-7 लाख चाहिँ त्यो बाइकवालाहरूले चाहिँ राइड सेयरिङ त्यो चाहिँ दर्ता गर्नु पऱ्यो, 2-3 लाख चलिरहन्छ अरे। उहाँहरूले पनि को चाहिँ हो त खास पठाउ गर्नै पर्ने मान्छे, उमेरको हद पनि होला, 17, 18, 19, 20 वर्षको टिनेजर केटाहरूले अलि राम्रोसँग बाइक नहाँकेर 2000 भन्दा बढी एक्सिडेन्ट गराइसक्यो भन्छ ट्राफिकले, त्यसमा कैयौँ मृत भयो होलान्। त त्यो नियमन पनि नगर्ने, कलिलो केटाहरूलाई पनि पठाउ चलाउन दिने, 10,000मा स्कुटी आउने रहेछ, घुइँया कुदायो, ढ्याङ्ग ठोकाइदियो, कुन चाहिँ गरिबको छोरी त्यत्तिकै एक्सिडेन्ट गर्यो, जावला खेलको घटना हो यो। त्यो भएनाले हामीले भन्न खोजेको एप पनि नेपाली चलाउनुपर्छ, प्रविधि आयो यसलाई बहिष्कार गर्न सकिँदैन, तर त्यो एप नेपाली ट्याक्समा हुनुपर्छ र यो पैसा नेपालभित्रै हुनुपर्छ। दिनमा दैनिक करोड गइरहेछ, यो पैसा नेपालमा हुनुपर्छ भनेर हामीले छलफल गर्दा गर्दै यो छलफलको विस्फोट विद्रोहमा परिणत भयो। दाईसँग भलाकुसारी गर्न भनेर आएको यो चाहिँ आन्दोलन र्यालीमा प्रकट भयो र साथीहरूले चाहिँ ठिमीबाट अगाडि बढ्ने क्रममा त्यहाँ केही धरपकड र जडीबुटीको धरपकडमा लाटो रिस उठ्छ, जो भगवान छ भित्र भगवान छ, लाटो रिस उठ्छ। हामीले अनुनय विनय गऱ्यौँ, 2 जना डिएसपी एउटा एसपी पनि हुनुहुन्थ्यो जस्तो लाग्छ, साइडबाट हेरिरहेको जस्तो लाग्छ। अनुरोध गर्दा उहाँले नमानेपछि त के खुल्क्याउँछस् खुल्क्या भनेर दाई साइड लागेपछि हामी यहाँ आयौँ।
हाम्रा ट्याक्सी उठाएका छन् रे, केही ट्याक्सीलाई गिरफ्तार गरेका छन् रे, त्यो हामी अहिले समन्वय गर्छौँ। यदि त्यस्तो हो उहाँहरूले धरपकड गर्नुभयो भने हामी 10वटा ट्याक्सीमा माइकिङ गरेर 14,000 ट्याक्सी आइतबार हामीले फिल्डमा उतार्नुपर्ने हुन्छ। साथीहरू त्यो लाग्ने कि नलाग्ने? किन भन्दा ट्याक्सी ड्राइभर साथीहरूले अहिले आत्महत्या गरिरहेछन्। तपाईँहरूले ख्याल गरिदिनु होला, कोठा भाडा तिर्न नसकेर आत्महत्या गरिरहेछन्। कारण एकमात्र छ, एउटा गर्लफ्रेन्ड छोड्न हिँड्छ, अर्को अफिस जान हिँड्ने हुन्छ, भक्तपुरबाट सिंहदरबार जागिर खान आउँछ, 250-300 को मान्छे उठाएर ल्याउँछ। अब म खाली गएको भए पनि त भक्तपुरबाट काठमाडौँ आउनै पर्छ, 150-200मा त मान्छे हामीले पनि बोकिरह हो। यहाँ त जो कोही पनि पठाउ हुने भयो। यस कारणले त्यो पठाउ चलाउने बाइकवालाको नम्बर पनि कालो प्लेट गर्नु पर्यो, कसले कसले चलाउने हो, साँच्चै पठाउ चलाएर खानुपर्ने मान्छेले पठाउ चलाउँछ, त्यसको लाइसेन्स पनि व्यावसायिक हुनु पर्यो, निजी प्रयोजनको लागि हो कि त्यो भाडाको पठाउ चलाउने हो। र ट्याक्सीमा कुन किसिमको चाहिँ तपाईँहरूले नियमन गर्नुहुन्छ? अब तपाईँको मिटर उखाल्नुहोस्, हाउमचलाई खारेज गर्नुहोस्। ट्राफिकले कहीँ हाउमच गरे जस्तो देख्यो भने 5000 जरिवाना गर्छ। उसले आफ्नै विदेशी एप लिएर आएछ, त्यो हाउमच गर्न मिल्ने चार थरी भाउ हुन्छ। उसले जब यो सरकारले यो देशले चार किसिमको भाउ राखेर एप चलाइरहेछ, बाटोमा यति दिनुहोस् न भनेर ट्याक्सी ड्राइभरले भनेको सुन्यो भने 5000 जरिवाना गर्छ। त्यो भनेको यो व्यवस्था होइन, यो कुनै पनि व्यवस्था होइन, नेपाली जाति र नेपाली भाषी बाँच्ने व्यवस्था होइन। त्यही भएर मैले हजुरहरूलाई झकझक्याएको, कुनै दिन मेरा पनि दुई चारवटा ट्याक्सी थिए, यस्तै दलालहरूले गर्दा मैले चाहिँ सकिनँ, अहिले मसँग ट्याक्सी छैन। कहिलेकाहीँ पकेट खर्च भएन भने म साथीहरूकै ट्याक्सी मागेर बाटामा निस्किन्छु, तर त्यो देश बुझ्नको लागि। यो देश वास्तविक कसैले बुझाएको छ भने यातायात मजदुरले बुझाएको छ। यो देशको वास्तविकता, यो देशको राष्ट्रियता चन्द्र सूर्य बुझेको छ भने यातायात व्यवसायीले बुझेको छ, किन भन्दा ऊ दैनिक धुलो खाइरहेको हुन्छ। ट्याक्सी ड्राइभरहरू नजिकका सिन्धुली, रामेछाप, दोलखा, नुवाकोट, काठमाडौँ काठका ट्याक्सी ड्राइभर भएको हुनाले जति बेला पनि राष्ट्रिय शक्ति यो चन्द्र सूर्यलाई माया गर्दो रहेछ, यसले जहाँ पनि सहभागी हुन्छ भनेर यो नेपालको ट्याक्सी ड्राइभर लखट्नलाई यो एपहरू ल्याएको हो। यस कारणले यो ट्याक्सी ड्राइभर छिटै भागोस्, बाक्सामा प्याक भएर आओस् भन्छ, तर त्यसको विरुद्धमा हामीले आदरणीय यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक देश बचाउने अभियानमा आदरणीय नेतृत्व दुर्गा प्रसाई मार्फत हामी अगाडि बढिसक्यौँ। यो सरकारलाई चुनौती छ, हामीले भनिरहेका छौँ नियमन गर्नुहोस्, नेपालीले चलाएको एप चलाउनुहोस्। यदि त्यो होइन भने 100 जना आइटीले जागिर खान्छ। हाम्रो आदरणीय संयोजक दाईले यहाँ यो के हो व्यवस्था, एप खोल्नुहुन्छ, त्यही एपमा हामी चलाउँछौँ, सम्पूर्ण ट्याक्सी हामी सबै अरू क्या एपलाई कब्जा गर्छौँ र दाईले बनाएको एपमा हामी चल्छौँ। दिनको 1 करोड रुपियाँ पैसा राज्यलाई दाखिला गराउँछौँ दाई मार्फत। केही समय मात्र लाग्ला, यिनीहरू यी माफिया दलाल विदेशीहरूलाई हामी आयामी सेवा, यी सेवा मार्फत विदेशमा पैसा अब पठाउँदैनौँ, हामी यहीँ चलाउँछौँ। यसको लागि आजैबाट तयारी भयो, यो एउटा समिति बन्यो। को कसले यो वास्तविक के को आन्दोलन हो, ट्याक्सीको माग चाहिँ के हो भन्दा साथीहरूले यसरी बुझाउनुहोस् कि हामी प्रविधिको विरोधी होइन, जो जसले वास्तवमै राइडर गर्नुपर्ने छ बाइकवाला त्यसलाई व्यावसायिक बनाएर नम्बर प्लेटमा कालो गरिदिउँ। हाम्रो ट्याक्सीलाई कतिवटा कानुन लाउनुहुन्छ लाउनुहोस्, हाउमसको व्यवस्था खारेज गर्नुहोस्, होइन भने किन त्यो एपमै हाउमस ल्याउनु भयो? अनि मिटर के काम, अब मिटरको ट्याक्स हामीले किन तिर्ने, मिटर उखालिदिउँ। राज्यले नियमन गर्दैन भने मिटर किन, मिटरै चलाउन सक्दैन। मिटरमा हिँड भन्नुहोस् हामी हिँड्छौँ, गल्ती गरे कारबाही गर्नुहोस् खान्छौँ, तर अनि तपाईँले बोल्यो कि हाउमस। यस कारणले राज्यलाई चुनौती हो। हाम्रा के कति साथी थुन्नु भएको छ उहाँहरूले, को कति पक्राउ पर्नु भएको छ, हाम्रो यो टिमले बुझौँ, जो जति साथीहरू स्वतःस्फूर्त आउनु भएको छ यो बुझौँ। अब त कमिटी नै बन्दैछ, यो कमिटीले जवाब दिन्छ को कसलाई के सूचना चाहिएको हो, के हो यो तपाईँको आन्दोलन भने म त्यसको जवाब दिन्छु। एक मात्र उद्देश्य हाम्रो यो व्यवस्थाले गर्दैन, हाम्रो व्यवस्था खारेजी नै हो। हाम्रो उद्देश्य, अन्तिम उद्देश्य व्यवस्था खारेजी हो। दुर्गा प्रसाई दाईको नेतृत्वमा यो देशमा नेपाली जनतालाई बचाउने हो। नेपाली जनताले बाँच्नु पर्यो होला नि हजुर, नेपालैमा एक छाक खान र एउटा कट्टु लाउन मुसलमानको देशले चाहिँ यहुदी गाई खाने क्रिस्चियनहरूको देशमा शौचालय सफा गरेर अनि यहाँ मेरो छोरो अमेरिका छ, मेरो छोरो जर्मनमा छ, त्यसको छोरो शौचालय सफा गरिरहेछ। यहाँका सहसचिव कर्नेल जर्नेलका छोराछोरीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडामा भाँडा माझ्छन्। आफ्नै दिदीबहिनीले कोठा नपाएर दाजुबहिनी लिभिङ टुगेदर हाम्रो दुईतिर जागिर छ दिनुहोस् न भनेपछि कोठा भाडामा बसिरहेछन्। पैसा तिर्दैन भनेर यहुदी फिरङ्गी गाई खानेले यिनीहरूलाई कोठा भाडा पनि दिन छोडे। यी फर्किन्छन्, यी फर्किन्छन्। तपाईँहरू कल्पना गर्नुहोस्, अहिले भर्खरै अरबिक कन्ट्रीमा हेर्नुहोस्, चिनिया र चाहिँ रसियनले चाहिँ सागरमा गरिरहेको क्रियाकलाप हेर्नुहोस्, कमसेकम 10-15 लाख नेपाली फर्किन्छन्। ती नेपाली राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नेपाली नागरिक बचाउ महाअभियानमा जोडिन्छन् र आदरणीय नेतृत्व दुर्गा प्रसाई दाईलाई प्रधानमन्त्री बनाउँछन्। जनताले नेपाली छैन भनेर नडराउनुहोस्, कम्तीमा 10 देखि 20 लाख जनता अब फर्किन्छन्। विश्व भूराजनीतिले त्यस्तो भन्छ। यस कारणले यो आन्दोलन यो विद्रोहको बिगुल हो, यो बन्यो।
यो दियो झापाबाट बलेको हो, महाराजा धीराज ज्ञानेन्द्र सरकारले बालेको दियो हो। अब यो दियो यति बल्यो, अब अगाडि यसरी बढ्छ। मङ्सिर 7 सम्म दाइले भनेको दिनसम्म यो व्यवस्था खारेजी भएर दाइलाई प्रधानमन्त्री बनाएर हामी अगाडि जान्छौँ। हाम्रो यो उपत्यका ट्याक्सी व्यवसाय मजदुर कमिटी बन्यो, यसको म प्रवक्ता रामचन्द्र खड्का, हाम्रो टिम छ, के जवाब दिनु पर्यो दिन्छौँ। जुन जडीबुटीमा भएको घटनालाई हामी घोर भर्सना गर्दछौँ। को कति मान्छे हाम्रो पक्राउ परेका छन्। हाम्रो यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानले समन्वय गर्छ, छोड्छ, आजै छोड्छ, भोलि शनिबार पनि छोड्छ, छोड्दैन आइतबार हामी ट्रेलर देखाउँछौँ भन्दै साथीहरू जागरुक भएर सम्पूर्ण साथीहरू पर्दा पछाडि लागिरहेको साथीहरू, खास गरिकन हाम्रो जङजी लगायत तपाईँहरूले त्यहाँ बसिरहनु भएको छ। यो हामी उद्देश्यमा पुगेनौँ भने झन् हेपिन्छौँ भन्दैछौँ। यो राज्य हामीले एक मात्र विकल्प खोजेको व्यवस्था परिवर्तन हो। व्यवस्था परिवर्तन नभई कुनै अवस्था परिवर्तन हुनेवाला छैन। जय सनातन, सनातन धर्म की, दुर्गा प्रसाई दाई की।